म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यो सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 10:6। न्यायप्रेमीको शिरमा आशिषहरू हुन्छन्, तर दुष्टहरूको मुखलाई अत्याचारले छोपिदिन्छ। यो वचनले परमेश्वरको सन्तानलाई आशीर्वाद भन्ने शब्दको अर्थ स्पष्ट रूपमा बताउँदैछ। यस संसारमा धेरै मानिसहरू भौतिक चिजहरूसँग आशीर्वादित छन्। कोही बुद्धि र प्रतिभासँग आशीर्वादित छन् र कोही अन्य धेरै चिजहरूसँग। र संसारले यो सबै मानिसहरूलाई धन्य रूपमा गन्दछ र तिनीहरूले यसका लागि प्रशंसा र सम्मान पनि पाउँदछन्। तर यहाँ परमेश्वरको वचनले हामीलाई बताउँछ कि आशिषहरू धर्मीहरूको शिरमा हुन्छ। संसारले यो गर्न सक्दैन। यसले कुनै पनि व्यक्तिलाई कहिल्यै पनि धर्मी भनेर घोषणा गर्न सक्दैन, किनकि सबै मानिसहरू जन्मजात पापी हुन्। परमेश्वरको वचनले स्पष्ट रूपमा भनेको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। प्रत्येक मानिसको अन्तःकरणले, विवेकले उसलाई यो सत्यको सम्झना गराइरहँदा प्रत्येक व्यक्तिले पवित्र परमेश्वरको अगाडि बस्नको लागि कुनै पनि हालतमा त्यो स्थिति प्राप्त गर्न विभिन्न तरिकाहरू प्रयास गर्छ र यसरी मानिसको लागि विभिन्न धर्म र परम्पराहरूको आवश्यकता उत्पन्न हुन्छ, किनकि उसले आफ्नो बुद्धि प्रयोग गरेर त्यो पद प्राप्त गर्न आफै प्रयास गरिरहेको छ। तर एउटा व्यक्तिले कहिले पनि आफै धर्मी बन्न वा घोषणा गर्न सक्दैन, किनकि यो परमेश्वर मात्रै हो जसले उसलाई उहाँको पवित्र उपस्थितिमा स्वीकार गर्नुपर्छ। मानिसले परमेश्वरको विरुद्धमा पाप गरेको छ र केवल परमेश्वरले हाम्रा पापहरू क्षमा गर्न सक्नुहुन्छ र हामीलाई धर्मी घोषित गर्न सक्नुहुन्छ। र यसैले जब एउटा व्यक्तिले सर्वशक्तिमान पवित्र परमेश्वरद्वारा धर्मी घोषित गरिन्छ, तब गएर उसलाई यस पृथ्वीमा सबैभन्दा धन्यको रूपमा गनिन्छ। पुरानो नियममा सन्तहरू जसले स्वीकार गरे कि तिनीहरू पापी थिए र प्रभुको आज्ञाको आज्ञाकारी भए, तिनीहरूको विश्वासको कारणले मात्र तिनीहरू धर्मी घोषित गरिए। तिनीहरूले क्रुसको सत्य बुझेका थिएनन्, तर तिनीहरूले प्रभु परमेश्वरका वचनहरूमा विश्वास गरे र उहाँका वचनहरूमा विश्वास गरेर परमेश्वरले तिनीहरूलाई आज्ञा गर्नुभएको कुराहरू पनि तिनीहरूले गरे। तिनीहरूले बलिदानहरू चढाए जुन तिनीहरू पापी थिए भन्ने स्वीकृतिको चिन्ह थियो। ती बलिदानहरू ख्रीष्टको बलिदानको छाया थियो र त्यसैले त्यो स्वर्गले स्वीकार गर्यो। तर नयाँ नियममा क्रुसमा ख्रीष्टको बलिदानपछि जब एउटा व्यक्तिले आफू पापी हो भनी स्वीकार गर्छ र त्यो बलिदानमा विश्वास गर्छ कि येशू मेरो पापको लागि मर्नुभयो, तब स्वर्गले उसलाई धर्मी घोषित गरिदिन्छ। उसलाई पवित्र परमेश्वरले पापीको रूपमा देख्नु भएको छैन, तर उहाँको पवित्र उपस्थितिमा स्वीकार गर्नुभएको छ र यसरी त्यो व्यक्तिले परमेश्वरको महान योजनाको एउटा हिस्सा हुनको लागि चुनिएकोमा धन्य विशेष अधिकार प्राप्त गर्दछ। एउटा धर्मी व्यक्तिले प्राप्त गर्ने आशीर्वादहरू माथिबाट हुन् र तिनीहरू सर्वशक्तिमान परमेश्वरबाट प्राप्त भएकाले सबैभन्दा धन्य हुन्। र पुरानो नियमका सन्तहरूले पाएका आशिषहरूलाई हामी हेरौँ। तिनीहरू सबैलाई अब्राहम र युसुफ जस्तै सांसारिक आशीर्वादहरू थिएन, तर तिनीहरूसँग उच्च आह्वान थियो जुन यस संसारको धन र सम्पत्तिभन्दा ठुलो थियो। प्रभु परमेश्वरको उच्च आह्वान र सदा बनिरहने अभिषेक भनेको नै व्यक्तिले प्राप्त गर्ने आशिष हो, जो उसको शिरमा मुकुट झैँ रहिरहन्छ। मोसाको जीवनलाई नै हेर्नुहोस्। उनले मिश्रको धन र सिंहासन छोडे, जुन संसारको नजरमा ठुलो मूल्यको छ, तर प्रभुको साँचो आशीर्वादको झरी उहाँमाथि पर्यो जब उहाँ सर्वशक्तिमान परमेश्वरद्वारा फिरौनको देवता घोषित गरियो। उहाँले सर्वशक्तिमान पवित्र परमेश्वरसँग आमुने सामुने कुरा गर्ने आशीर्वाद प्राप्त गर्नुभयो र उनले प्रभुको पवित्र उपस्थितिमा प्रवेश गर्न सक्नुहुन्थ्यो। र त्यो अभिषेक र उच्च आह्वान धन्यको खजाना थियो जुन मोसाले परमप्रभु परमेश्वरबाट प्राप्त गरे, परमेश्वरको योजनाको एउटा हिस्सा हुन चुनिएकोमा। राजा दाउदको जीवनलाई पनि हेर्नुहोस्। यद्यपि उनी धेरै पटक उजाड स्थानहरूमा घुमे तापनि परमप्रभुको आशीर्वाद उनको शिरमा थियो, जुन उनले प्रभुबाट पाएको अभिषेक थियो।
र संसारले उहाँबाट त्यो आशीर्वाद कहिल्यै खोज्न सक्दैन। उहाँका शत्रुहरूले उहाँबाट संसारिक मुकुट खोज्ने प्रयास गरे, तर उनी गोठालो हुँदा परमेश्वरले उहाँलाई दिनुभएको त्यो मुकुट उहाँबाट कहिले खोज्न सकिँदैन। त्यो कुरा तिनीहरूले, तिनका शत्रुहरूले कहिल्यै बुझ्न पाएनन्। उहाँ एउटा सिद्ध व्यक्ति हुनुहुन्थेन, तर उहाँमाथि विश्राम गर्ने प्रभुको अभिषेकले उहाँलाई स्वर्गीय मापदण्डहरू अनुसार धेरै पाठहरू सिकायो र तिनले आफ्नो जीवनलाई सच्याउँदै गए। हामी नयाँ नियमका सन्तहरू, प्रभु परमेश्वरका चुनिएकाहरू, परमेश्वरका छोराहरू हुनको लागि उच्च आह्वान पाउँदा हामी धन्य भएका छौँ। हामी छोराहरू मात्र होइनौँ, तर हामी ख्रीष्टद्वारा परमेश्वरका उत्तराधिकारी हौँ। यद्यपि यो आशिषहरू संसारको आँखामा अदृश्य छन्, यो केवल ख्रीष्टको कारण घोषित गरिएको परमेश्वरको बच्चाको शिरमा मुकुटको रूपमा रहन्छ र शिरको टोपको रूपमा यसले परमेश्वरको बच्चालाई शत्रुको आक्रमणहरूबाट बचाउँछ। परमेश्वरको वचनले भन्दछ, तर दुष्टको मुख उसको आफ्नै हिंसाले छोपिएको हुन्छ। उसले आफ्नो हृदयबाट आउने हिंसालाई ओकाल्छ र परमेश्वरले यसलाई सबैभन्दा घृणा गर्नुहुन्छ र यो मानिसहरूको लागि एउटा श्रापको रूपमा गनिन्छ। त्यसैले आउनुहोस्, हामी प्रभुसँग प्रार्थना गरौँ कि हाम्रो शिरमा भएका आशिषहरू हेर्नको लागि, देख्नको लागि हाम्रा आत्मिक आँखाहरू खोलिदिउन्। र सधैँ याद गर्नुहोस् कि यो आशिषहरूले जिम्मेवारी पनि ल्याउँछन् र हामी त्यो उच्च आह्वानप्रति वफादार हुनलाई आवश्यक छ। प्रभु परमेश्वरले हामी प्रत्येकलाई हाम्रो आह्वान र परमेश्वरले हामीलाई दिनुभएको आशिषहरूमा विश्वासयोग्य हुनलाई मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यस नयाँ बिहानीको लागि। प्रभु, तपाईँको बहुमूल्य वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, तपाईँले हामीलाई दिनुभएका आशिषहरूका लागि, तपाईँको उपस्थितिको लागि प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, यही वचनमा अझै मनन गरेर हामीलाई अगाडि यसको गहराइहरू बुझ्नको लागि तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। अगाडिको दिन पनि हामी तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो जीवित उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा हामी माग्दछौँ। आमेन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।